पुष्पलाल नेपालको राष्ट्रिय विभूति हुनुहुन्छ, महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री प्रचण्ड इटालीमा आज नेपाली समुदायसँग अन्तर्क्रिया गर्दै सभामुखहरूको निष्कर्ष, राजनीतिक फेरबदलको प्रभाव प्रदेशसभामा पर्न दिनुहुँदैन, मर्यादा क्रममा पुनर्विचार गरिनुपर्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सद्भाव खलबल्याउन र जातीय विभेद पैदा गर्न बन्द गरून्, राप्रपा प्रवक्ता श्रेष्ठको भनाई। अनेरा सहयोग क्रान्तिकारीको भ्रष्टाचार विरुद्ध वृहत नागरिक हस्ताक्षर अभियान सुरु। अज्ञात समूहको आक्रमणमा परी प्रहरी डीएसपी यादवको खुट्टा भाँचियो। राजनीतिक दलबाट नेपाली सेनामाथि आक्रमण भएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको भनाई। दण्डहीनताको प्रश्रय हुने भयो, केही नेपाल ऐन संशोधन गर्न विधेयक खारेज गरौँ, डा शशाङ्क कोइराला। नेताहरूलाई गाली गलौज गरेर खलबल्याउने काम नगरौँ, काङ्ग्रेसका नेताहरू सच्चिनुपर्छ, प्रकाश शरण महत। कोशी प्रदेश सरकार निर्माणमा सभामुखको सहभागिताबारे अदालतको फैसला स्वीकार्य हुन्छ, सभामुख देवराज घिमिरे। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेता च्युन काठमाडौँमा आजदेखि उच्चस्तरीय राजनीतिक भेटघाट गर्न सुरु, तर प्रचण्ड भने इटालीमा। ललित निवास जग्गा प्रकरण ए हुन् सीआईबीको हिरासतमा रहेका 19 जना आरोपित। हामीलाई खहरे खोला भनिँदैछ, काङ्ग्रेसका नेताहरूप्रति एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए आक्रोशित। खहरे खोलाले पनि नपत्ताउँदै बगाउँछ, हेर्दै जानुहोस् 2084मा के हुन्छ, पुराना दललाई ध्वस्त पार्ने रवि लामिछानेको घमण्ड। सरकारले अपराधी जोगाउन ल्याएको विधेयक तत्काल खारेज हुनुपर्ने शेखर कोइरालाको भनाई। काङ्ग्रेसको व्यक्ति र नाम होइन, दृष्टिकोण फेरिनुपर्छ, विमलेन्द्र निधि। स्मार्ट लाइसेन्सको समस्या चाँडै समाधान हुने मन्त्री ज्वालाको दावी। सबै कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्ने वामदेव गौतमको जोड। कम्युनिस्टहरूको विभाजनले नोक्सानी मात्रै भएको माधव कुमार नेपालको ठहर। 64 वरिष्ठ सही इन्सपेक्टरमा सिफारिस। को को परे यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। काङ्ग्रेस केन्द्रीय समिति बैठक जारी। काङ्ग्रेसभित्रको मतभेद तत्काल अन्त्य गर्न आवश्यक रहेको शेरबहादुर देउबाको ठहर। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई। वर्तमान सरकार बीपीको नीतिबाट प्रेरित भएको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। नेपाल भारत सीमा क्षेत्रमा गोली हानी एक महिलाको विवश रूपमा हत्या। जुम्लामा नुन अभावै अभाव। हिन्दी भाषालाई सरकारी कामकाजमा मान्यता दिन माग। आज मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्क। आज राति यी प्रदेशमा भीषण वर्षा र उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। काठमाडौँमा मेयर बालेन्द्र शाहले चाले यस्तो रणनीति। आगामी निर्वाचनमा बालेन्द्र शाहले पार्टी खोल्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। आज आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उनले समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि एक दुईवटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पूरा नहुने बताएका छन्। उनले नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवादको निर्माण कम्युनिस्ट मोर्चाहरू मिलेर मात्रै सम्भव रहेको बताए। उनले लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवादको लागि सबै नेपाली कम्युनिस्टहरू एउटा मोर्चामा आउन जरुरी रहेको उल्लेख गरेका छन्। उनले समाजवादी मोर्चामा दुई तीनवटा पार्टी मात्रै नभई नेकपा एमाले, मोहन वैद्य, किरण लगायतका अन्य छरिएर रहेका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्नेमा जोड दिएका छन्। सबै कम्युनिस्टहरू एकतामा आउँ, मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धलाई बनाऊ, नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवाद, कृषि उद्योग धन्दाको क्षेत्रबाट कहाँ कहाँबाट सुरु गर्न सकिन्छ, सामाजिक रूपबाट सामाजिक सहमतिको उत्पादनका साधनमाथि जति सकिन्छ त्यति क्षेत्रबाट ठोस कार्यक्रमका साथ हामी सबै लागौँ। उनले भने त्यो नेपालका कम्युनिस्टहरूले मात्रै स्थापना गर्न सक्छन्, त्यस्तो समाजवाद निर्माण गर्न सक्छन्। हामीले पनि त्यो संविधान बन्दा अनेकौं समस्या झेलेर हामीले राखेको लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद, समृद्ध समाजवाद हामीले राखेर कम्युनिस्टहरूको समाजवाद प्राप्तिको निम्ति एउटा मोर्चामा आबद्ध हुनुपर्छ। उनले सबै कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताएका छन्। आइतबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई सम्बोधन गर्दै किर्तिपुरमा उनले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। उनले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्ने बताएका छन्। उनले कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सक्ने बताएका छन्। अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने दावी गरेका छन्। उनले भने, कमरेड वामदेव गौतमले कम्युनिस्ट पार्टी मिलाउन शक्तिलाई मिलाउन भनेर जोड दिनुभयो। सबै कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेका छन्, आफ्ना आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरेस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्त राम्रो छ। यस अर्थमा जो जो जति मिल्न सक्छन् मिल्दै जाने हो, सहकार्य गर्दै जाँदा जान सक्छन्, सहकार्य गर्दै जाने हो। यस अर्थमा हामीले हरेस खान जरुरी छैन, मेहनत गरेर प्रयत्न गर्नुपर्छ। जति शक्तिशाली मिलाउन सकियो, जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौँ, त्यति धेरै ऊर्जा पैदा गर्न सक्छ। जति हामी विवादित बन्छौँ त्यति धेरै नोक्सान हुन्छ। कम्युनिस्ट आन्दोलनको एकताबद्ध बनाउनको निम्ति हामी हाम्रो तर्फबाट प्रयत्न गर्नुपर्छ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन आफू सकारात्मक रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सामाजिक सद्भाव खलबलाउने र जातीय विभेद पैदा गर्ने काम गरेको भन्दै अविलम्ब बन्द गर्न आग्रह गरेका छन्। केही दिन यता साम्पाङको अभिव्यक्ति र कार्यको आलोचना भइरहेका बेला प्रवक्ता श्रेष्ठले हिन्दू धर्म र सनातन धर्म संस्कृतिप्रति भरम पैदा गर्ने गरी दिएको अभिव्यक्ति र शैली अशोभनीय र खेदजनक रहेको उनको भनाइ छ। हिन्दूहरूप्रति निरन्तर तुच्छ गालीको भाषा बोल्ने, सनातन धर्म संस्कृतिप्रति भ्रम पैदा गर्ने, शालीन प्रतिवाद गर्नेलाई उल्टो चेतावनी दिने धरानका मेयर साम्पाङको हरकतहरू अशोभनीय र खेदजनक छन्। सामाजिक सद्भाव खलबलाउने, जातीय विभेद पैदा गर्ने प्रायोजित काम तिनले अविलम्बन बन्द गरून्, उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपी चन्द्रेश्वर यादव कुटिएका छन्। मध्य प्रदेश प्रहरी गण जनकपुरमा कार्यरत डीएसपी यादवमाथि अज्ञात समूहले निर्घात कुटपिट गरेको छ। शुक्रबार राति जलेश्वर नगरपालिका 2 बसपार्क स्थित विद्यापति नगरमा उनीमाथि अज्ञात समूहले कुटपिट गरेका हुन्। कुटपिटबाट डीएसपी यादवको दायाँ खुट्टा भाँचिएको छ। घाइते अवस्थामा उद्धार गरिएका डीएसपीलाई थप उपचारका लागि नेपाल प्रहरी अस्पताल काठमाडौँ लगिएको छ। घटनाबारे छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले एसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको मध्य प्रदेश प्रमुख डीआईजी जनक भट्टराईले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेता युआन चा च्युन काठमाडौँ आइपुगेका छन्। श्रीलङ्का भ्रमण सकेर आज काठमाडौँ आएका उनी यहाँ 3 दिनसम्म रहने जनाइएको छ। उनले आजदेखि उच्चस्तरीय राजनीतिक भेटघाट गर्नेछन्। दिउँसो 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग कार्यक्रम रहेको छ। त्यस्तै द्वारिका होटलबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो मिटिङ गर्ने कार्यक्रम रहेको छ। सिंहदरबारमा रक्षामन्त्री पूर्णबहादुर खड्का र गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतसँग भेट्ने कार्यक्रम तय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यसका तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता नेकपा एमालेमै फर्किएका छन्। नेकपा एमाले जिल्ला कमिटी तनहुँले आज आयोजना गरेको पार्टी समाहित कार्यक्रममा अध्यक्ष कार्की सहितका 25 जना नेता कार्यकर्ता एमालेमै फर्किएका हुन्। उनीहरूलाई एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्टले पार्टीमा स्वागत गरेका छन्। जिल्ला अध्यक्ष कार्की सहितका नेता तथा नेता गत वैशाखमा भएको उपनिर्वाचनमा एमालेमा फर्किन संवाद गरेका थिए, तर अन्तिम समयमा एमाले फर्किने कार्यक्रम रोकिएको थियो। एकीकृत समाजवादीका उपाध्यक्ष केशवलाल श्रेष्ठ, पोलिट ब्युरो सदस्य एवं प्रदेश सचिव प्रताप लाभ श्रेष्ठ, एकीकृत समाजवादी तनहुँका पूर्व अध्यक्ष श्रेष्ठ पनि एमालेसँग संवादमा थिए। उपमहासचिव गुरुङले पोखरा तनहुँमा पटक पटक संवाद गरिसकेका छन्। उनीहरू पनि एमालेमै फर्किने एमाले नेताहरूको दावी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जाने बाटो तत्कालको लागि बन्द भएको बताएका छन्। रिपोर्टर्स क्लबमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले आफ्नो पार्टी एमाले वा एकीकृत समाजवादीमा समाहित हुन खोजे पनि दुवैले वास्ता नगरेको बताएका हुन्। म नेकपा एमाले र एकीकृत समाजवादी दुवै पार्टीसँग एकीकृत हुन निरन्तर वार्तामा थिएँ। समाजवादीले हामीले निर्णय नगरुन्जेल आइजो वामदेव आइजो भन्नुभयो। निर्णय गरेर जाँदा कुनै पनि जवाब दिनु भएन। वामदेवले भने त्यसपछि एमालेसँग प्रयत्न गर्ने निर्णय भयो। उहाँहरूलाई सुनाइयो। उहाँहरूले वामदेव किन आउनु पर्यो, तपाईँ आउनुहोस्, वामदेव किन आउनु पर्यो, तपाईँहरू आउनुहोस् भनेर हाम्रा साथीहरूलाई बोलाउनु भयो। अन्तिममा केपी ओलीले बोलाउनु भयो र म गएँ। मलाई दिने कामको विषयमा, मेरो जिम्मेवारीका विषयमा उहाँले पनि केही पनि बोल्नु भएन। ओलीले आफूलाई नेकपा फुटाएको र प्रचण्डलाई साथ दिएको आरोप मात्रै लगाएको गौतमको भनाइ छ। पार्टी फुटाउनु भयो, मलाई साथ दिएको भए पार्टी फुट्ने थिएन, प्रचण्डलाई साथ दिनुभयो, एमाले समाप्त पार्न लाग्नुभयो भनेपछि मैले त्यहाँ रहन सक्ने स्थिति देखिनँ। गौतमले भने त्यसपछि म 43 वर्षको मित्रता छँदैछ, बोलाउनु भयो भने भेटघाट गर्दै गरौँला भनेर नमस्कार गरेर फर्किएँ। उनले समाजवादी मोर्चाले पनि आफूलाई वास्ता नगरेको बताएका छन्। समाजवादी मोर्चा बनाउन प्रयत्न गर्दा नै म सकारात्मक हो, मलाई समावेश गरेको भए व्यवहारिक एजेन्डासहित राम्रो प्रस्ताव गर्ने थिएँ, उहाँहरूले बोलाउनु भएन। मोर्चामा सबै दलका साझा विषय हुनुपर्ने पनि अहिले भए पनि अहिले मोर्चाका साझा विषय केही पनि नभएको उनको टिप्पणी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअपसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था चिन्ताजनक छ। मृत्यु हुनेमा इटहरी 16 का 27 वर्षीय शम्भु चौधरी, 24 वर्षीय अनिनेश चौधरी र 26 वर्षीय करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। शम्भु र करणको गैराती 12:30 निधन भएको हो भने अनिन्सको उपचारका क्रममा आज बिहान 6 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइराखेको छ। गैराती 10:45 बजे पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बर WB 73 A 9117 नम्बरको पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको को 29 प 3712 नम्बरको मोटरसाइकल एकासमा ठोकिएको थियो। 4 जना मध्ये को चालक हो भन्ने प्रहरीले यकिन गरेको छैन। उक्त मोटरसाइकल भने शम्भु चौधरीको नाममा दर्ता भएको ट्राफिक महाशाखा रामशाह पथले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा जङ्गली विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। गन्याधुरा गाउँपालिका 2 स्थित सोही गाउँपालिकाको नयाँ भवन निर्माणमा संलग्न मजदुरको विषालु च्याउ खाँदा शुक्रबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। बर्दिया जिल्लाको बार बर्दिया गाउँपालिका 7 बस्ने वर्ष 50 की राम दुलारी थारूको मृत्यु भएको हो। च्याउ खाएर बिरामी परेकी उनलाई डडेलधुरा अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुन जस्तो देखिने झन्डै 4.5 किलो पहेँलो धातु बरामद गरेको छ। गैराती ब्याङ्ककबाट काठमाडौँ आएका थाई नागरिकको साथबाट सो परिणामको सुन जस्तो देखिने 4.5 किलोभन्दा बढी पहेँलो धातु भन्सार कार्यालयले बरामद गरेको हो। भन्सार कार्यालयका एक अधिकारीका अनुसार थाई नागरिकले बोकेको हाते झोलाबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु फेला पारिएको हो। उनले अन्नपूर्ण पोस्टसँग भने 10 थान बिस्कुटको आकारको सुन जस्तो देखिने पहेँलो धातु बरामद गरेका छौँ। उक्त धातु सुन हो वा होइन परीक्षणका लागि भन्सार कार्यालयले त्रिपुरेश्वर स्थित भन्सार विभागमा पठाएको छ। यता थाई नागरिक सावनले भने उक्त पहेँलो धातु सुन नभएको र आफूले धार्मिक प्रयोजनका लागि ल्याएको दावी गरेका छन्। यद्यपि भन्सार कार्यालयका अधिकारीहरूले उक्त पहेँलो धातु सुन नै हुन सक्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले 2084 को चुनावका लागि नभई अहिलेका लागि चिन्ता गर्नुपर्ने बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा महामन्त्री शर्माले चारवटा प्रदेश सरकार र 329 स्थानीय तहको नेतृत्व गरेको पार्टीले 2084मा हुने चुनावको चिन्ता छोडेर देश र जनताको लागि काम गर्नुपर्ने बताएका छन्। सङ्गठनलाई मजबुत बनाउँदै प्रदेश र स्थानीय तहमा रहेका काङ्ग्रेस नेतृत्वको सरकारले राम्रो काम गरे आगामी चुनावको चिन्ता लिन पर्ने उनको भनाइ छ। 2084 सालको निर्वाचनको चिन्ता गर्ने होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, सङ्गठनलाई बलियो बनाउने हो। उनले बीपीको विचार र चिन्तनलाई समावेश गरेर काङ्ग्रेसको केन्द्रीय समिति बैठक अगाडि बढ्ने बताएका छन्। उनले बीपी दूरदर्शी र परिपक्व नेता रहेको र उनको विचारलाई काङ्ग्रेसले नछुन्ने बताए। नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको उनको गुनासो छ। त्यसकारण झापा आन्दोलन र माओवादी आन्दोलन भएको र त्यसबाट देशले ठूलो क्षति बेहोर्नु परेको शर्माको दावी छ। दर्शक महानुभाव, फेरि आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। साउदी अरबमा हाल कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको एक अधिकारवादी समूहले जानकारी दिएको छ। युरोपेली Saudi Organisation for Human Rights ले प्रकाशित गरेको प्रतिवेदन साउदी अरबले मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै पछिल्लो समय आलोचना गरेको छ। आलोचकहरूले भिजन 2030 सामाजिक र आर्थिक सुधार एजेन्डा मार्फत आफ्नो छवि नरम पार्ने साउदी अरबको प्रयासलाई कमजोर पार्ने बताएका छन्। ESHAR का अनुसार यस वर्षको पहिलो 6 महिनामा 61 जनालाई मृत्युदण्डको सजाय भइसकेको छ। एफएपीले सरकारी सञ्चार माध्यममा आधारित भएर तयार पारेको अर्को तथ्याङ्क अनुसार जुनसम्म 63 र यो महिनासम्म 74 जनालाई मृत्युदण्ड दिइसकेको छ। SHOIRले भनेको छ, यो डरलाग्दो दर र साउदी अरबले प्रतिज्ञा, अन्तर्राष्ट्रिय दायित्व र कानुनको निरन्तर उपेक्षा गर्दा साउदी अरबमा मृत्युदण्डको सजाय भोगिरहेका कैदीहरूको जीवनमाथि खतरा बढ्दै गएको पुष्टि हुन्छ। यस वर्ष मारिएकाहरूको वास्तविक सङ्ख्या गोप्य वा अघोषित मृत्युदण्डका कारण बढी हुन सक्ने बताइएको छ। साउदी अरेबियाले पनि मृत्युदण्ड दिएका व्यक्तिहरूको शव फिर्ता गर्न परिवारले अनुरोध गरे पनि उनीहरूका शवहरू रोक्ने आफ्नो नीतिमा अडिग रहेको छ। HIORका अनुसार एफएपी दुबईको तथ्याङ्कले गत वर्ष घोषणा गरिएका कुल 147 मृत्युदण्डको जनसङ्ख्यासँग मेल नखाने गरी अहिले साउदी अरब अगाडि बढ्न नसकेको सङ्केत गरेको छ, जुन सन् 2021 को 69 को आँकडा भन्दा दोब्बर बढी हो।
दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इटहरी धरान सडक खण्डमा गोली हानी विराटनगरका युवकको हत्या भएको छ। हिजो शुक्रबार साँझ विराटनगर महानगरपालिका 5 का 28 वर्षीय रोहित चौधरीको हत्या भएको हो। मूलघाटबाट विराटनगर जाँदै गरेका चौधरीमाथि सेउती खोला नजिकै जंगलमा गोली प्रहार भएको थियो। धरान इटहरी सडक खण्डमा पर्ने चार कोसे झाडीको जंगलको सेउती पुल नजिकै गोली प्रहार गरी लुटपाट भएको प्रहरीले जनाएको छ। चौधरीको साथमा रहेको मोबाइल र पैसा लुटिएको छ। गम्भीर घाइते चौधरीलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। बीपी प्रतिष्ठानमा उनको मृत्यु भएको हो। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। 3 जनाको समूहमा आएका लुटेरा मध्ये 2 जनासँग खुकुरी र 1 जनासँग पेस्तोल रहेको मृतक चौधरीसँगै रहेकी युवती सुमना खत्रीले जानकारी दिइन्। विराटनगरकै खत्रीको अवस्था भने सामान्य छ। प्रहरीका अनुसार घटना दिउँसो 5:30 बजीतिर भएको हो। उनीहरू मोटरसाइकलमा इटरीतर्फ आइरहेको बेला यो घटना भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लाग्छौँ। 100 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका चिनिया नागरिकसहित 4 जनामाथि अनुसन्धान गर्न 9 दिनको म्याद थपिएको छ। आरोपी 4 जनालाई आज उच्च अदालत पाटनमा पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न 9 दिनको म्याद पाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। यसरी म्याद थप गरिएकोमा चिनिया नागरिक जेयुङ लिनसहित कार्गो कम्पनीका सञ्चालक राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट रहेका छन्। उनीहरूलाई बिहिबार दिउँसो पक्राउ गरिएकाले म्याद थप गर्न सकिएको थिएन। यसअघि बुधबार पक्राउ परेका 6 जना सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणामगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेका प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगी हर्कराज राई, थुकपिङ छिरिङ र राजकुमार भुजेलमाथि अनुसन्धान गर्न 10 दिनको म्याद थप गरिसकिएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झन्डै 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परीक्षण तथा तौल लिनका लागि राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको छ। विभागका अनुसार विभागका निर्देशकको संयोजकत्वमा टोली बनाएर उक्त प्रकरणको अहिले अनुसन्धान भइरहेको छ।